नमस्कार, अन्तर्ध्वनि सोसियल ग्रुप यहाँले हेरिराख्नु भएको छ। मलाई यति बेला हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई स्वागत गर्न चाहन्छु। अन्तर्ध्वनि सोसियल ग्रुपमा हामी सबैजना घरभित्र बन्दाबन्दीको अवस्थामा छौँ, लकडाउनको अवस्थामा छौँ। कोरोना भाइरस नामको जीवाणुसँग हामी आफै जोगिएर, आफै सुरक्षित रहेर यसलाई परास्त गर्ने अभियानमा छौँ। विश्व नै यही अभियानमा रहेको बेलामा हामी सबैजनाले यही नीतिलाई अपनाउनुको विकल्प छैन। चाँडै यो भाइरस विरुद्धको खोप पत्ता लागोस्, हामी सबैजना पहिला जस्तै मुक्त भएर आफ्ना नित्य कर्महरू सम्पन्न गर्न सफल हौँ। र तपाईँ यहाँ यति बेला जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै सुरक्षित रहनुहोला। तपाईँको चाहिँ स्वस्थ जीवनको कामना गर्न चाहन्छु म। र हामी घरमा नै छौँ। हामीले चाहिँ अब यति बेला गर्ने भनेको केही पनि छैन। अधिकारी दाई यहाँले चाहिँ नियमित रूपमा मेरो भिडियोहरूलाई फलो गरिराख्नु भएको छ भने के अवस्था भयो, कस्तो भयो भनेर जान्न पनि चाहनु भएको हुनसक्छ। मलाई इनबक्समा पनि धेरैजनाले म्यासेज गरिराख्नु भएको छ, कस्तो भएको छ, उहाँहरूको अवस्था के छ, अस्पतालमा लग्नु भएको थियो, त्यसपछिको एकचोटिको फलोअप भयो, त्यसपछि अपडेट छैन भनेर भन्दै हुनुहुन्छ। अधिकारी दाई चाहिँ एकदमै उहाँ डक्टरको भनाइअनुसार होइन, उहाँलाई चाहिँ डक्टरले, जुन डक्टरले हेर्नु भएको थियो, उहाँ डक्टरले बताउनु भएअनुसार चाहिँ उहाँ 95% चाहिँ रिकभर भइसक्नु भएको छ। अब 5% चाहिँ पारिवारिक माहौलमा, पारिवारिक वातावरणमा रहेर नै उहाँको चाहिँ त्यहाँबाट चाहिँ त्यो नजानिदो खालको उपचार जस्तै हो, त्यस्तो हुन्छ भनेर उहाँले जानकारी गराउनु भएको थियो होइन। उहाँ ठिक भएर हस्पिटलले डिस्चार्ज गरेर घर गइसक्नु भएको छ। पक्कै पनि यो चाहिँ लकडाउनको अवस्था समापन भइसकेपछि उहाँको अवस्था के छ, उहाँको घरमा नै गएर पक्कै पनि एउटा भिडियो तयार पार्नेछु, तपाईँ समक्ष राख्नेछु। जसरी हुन्छ आफू खुसी रहने, सुखी रहने कोसिस गरौँ, यही भन्न चाहन्छु। फेरि पनि भन्छु, जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, एकदमै आफ्नो परिवारको साथमा हाँसी खुसी रहनुहोला, सुरक्षित रहनुहोला, घरभित्र नै रहनुहोला। सरकारले जुन लकडाउनको आदेश दिएको छ, यो तपाईँ हाम्रै जीवधनको सुरक्षाको लागि, अझ भनौँ जिउको सुरक्षाको लागि हो, ज्यानको सुरक्षाका लागि हो। ज्यान भए त धन कति हो कति भइहाल्छ नि होइन। आखिर जतिसुकै धनले पनि के गर्ने रहेछ र आखिर होइन। त्यही भएर हामी आफ्नो आफ्नो ठाउँमा सुरक्षित बनौँ। र आज चाहिँ मैले एउटा किचनभित्रै नै छु म, यहाँले देखिरहनुहुन्छ बट्टाबट्टी यसो होइन, किचनभित्रै छु। यहाँ चाहिँ एउटा कोदोको रोटी कतिले खानु भएको छ? कोदोको रोटी बनाउने एउटा मेरो आइडिया तपाईँ सेयर गर्न लाग्दैछु। मैले सिकाएकी पनि होइन, यस्तो खाएँ भनेर देखाउन लागेको पनि होइन। आज चाहिँ कोदो अनि कोदोको पिठोको साथसाथमा मैले आँटा पनि मिसेकी छु, त्यसै गरी थोरै बेसनको पिठो पनि मिसेकी छु। र यसबाट चाहिँ एकदमै त्यो गिलो रोटी भन्छ नि, थोरै तेल राखेर अनि गिलो रोटी बनाएर कसरी चाहिँ मिठो बनाएर खान सकिन्छ, के के सामग्री त्यसमा मिसाउनुपर्छ। मैले खाएँ अनि एकदमै मिठो लाग्यो। तपाईँ पनि यो घरमा चाहिँ एकदमै बसिराख्नु भएको अवस्थामा यो तरिकाले पनि बनाएर खानुभयो भने एकदम मिठो हुन्छ, मिठो हुँदो रहेछ है भनेर तपाईँ समक्ष सेयर गर्न लागेकी हुँ। कस्तो लाग्छ तपाईँहरू पनि बनाएर खानुहोस् ल। कसरी बनाएँ म एकचोटि तपाईँलाई देखाउँछु है त। हजुर, यहाँ हेर्नुहोस् त, एकदमै मैले कोदोको पिठो, त्यसै गरी आँटा, गहुँको पिठो, त्यसै गरी अलिकति हल्का थोरै, कति भन्ने, यो चम्चीको आधा चम्ची जति बेसन पनि मिसाएँ। बेसन नहुँदा नमिस्नु भए पनि हुन्छ, बेसनले अलिकति क्रिस्पी पनि बनाउँछ होइन। अनि मिसाएँ। यहाँ हरियो हरियो यहाँले देखिराख्नु भएको छ नि, यो चाहिँ मैले प्याजको पत्ता, धनियाँ पत्ता, हरियो खुर्सानी, अब स्वाद र स्वास्थ्यलाई ख्याल पुर्याउनुपर्छ, मैले सधैँ नै भन्दै आइरहेकी छु। हरियो खुर्सानी, त्यसै गरी नुन स्वाद अनुसार, अनि त्यसपछि जिरा, त्यसपछि अलिकता जुवानो, अनि थोरै प्याज पनि काटेको छु। प्याज पत्ता छुट्टै अनि प्याज पनि छुट्टै काटेको छु। अनि मैले भनिहालेँ धनियाँ पत्ता पनि छ होइन। मैले यसरी राखेकी छु, यसलाई मिक्स गरिसकेकी छु। यो चाहिँ एकदमै तरल छ, यहाँ हेर्नुहोस् त, यसरी यसरी झर्छ। अब यसलाई कसरी बनाउने भनेर पनि म यहाँलाई देखाउने छु। तावा तातिसकेको छ, हेर्नुहोस् है, धेरै।
पनि चाहिँदैन यो गिलो रोटी बनाउने। यो चाहिँ कसैलाई त्यो गहुँको रोटी खाँदा खाँदा एकदमै दिक्क लागेको पनि हुनसक्छ होइन। कोदाको मात्रै रोटी खाँदा खाँदाखेरि पनि अलिक फरक स्वादको खाना पाए हुन्थ्यो भन्ने जस्तो पनि चाहना भएको हुनसक्छ नि त। त्यही भएर मैले चाहिँ यो दुइटैलाई मिसाएर, कोदोको पिठो र गहुँको पिठोलाई मिसाएर चाहिँ फरक तरिकाबाट फरक स्वादको रोटी बनाएकी छु। मैले आफूले चाखेँ, मलाई एकदमै मन पर्यो, त्यही भएर मलाई मन परेको कुरा तपाईँ समक्ष पनि बाँड्न मन लाग्यो। यसरी तेल हामीले चाहिँ, किनभने त्यो गिलो हुन्छ नि त, अनि त्यो सबैतिर फिजियोस् भन्नाले चाहिँ मैले तेललाई पनि फिजाएकी छु। अब हामी के गर्छौँ, अघि हामीले के के मिक्स गरेका छौँ यहाँले थाहा पाइसक्नु भएको छ होइन। एकै ठाउँमा मिसाएर यसलाई चाहिँ फिजाउनुपर्छ, यसरी फिजाइदिनुहोस्। तेल पनि धेरै राखेको छैन यसमा। मेरो चाहिँ हात पनि एकदम दुख्छ होइन, अनि गहुँको रोटी बेल्नलाई पनि अलिकति समस्या छ। त्यही भएर यो फरक स्वादबाट यसो गरौँ न भनेर यो अल्छी गरेर नसकेर उब्जिएको एउटा आइडिया हो। त्यही भएर यो आइडिया तपाईँसम्म पनि सेयर गर्न मन लागेको छ मलाई। हेर्नुहोस् न, हेर्दाखेरि पनि कति राम्रो देखिएको छ नि होइन। यो खाँदा पनि एकदमै मिठो हुन्छ, मलाई चाहिँ एकदमै मन परेर अनि मैले प्र्याक्टिस गरिसकेर अनि मैले यो खाएर टेस्ट लिइसकेपछि मिठो हुने रहेछ भनेर तपाईँसम्म बाँड्न खोजेको। आखिर लकडाउनको बेलामा हामी सबैजना घरमा नै छौँ, त्यति धेरै बित्दो खालको काम पनि केही छैन होइन। यसो थोरै अलिकति समय निकालेर आखिर गर्नुपर्ने के छ र, अरू बेला जस्तै हो। आखिर पिठो मुछ्ने समयभन्दा पनि अझ किफायती हुन्छ हाम्रो समय चाहिँ, यसले बचत गर्छ के। यहाँ हेर्नुहोस्, यसलाई अलिकति यसले एकछिन छोपिदिउँ। ग्यासको फ्लेम एकदम कम गरौँ। बढीमा 3 मिनट जस्तो भएको छ होइन। यो प्लेट मैले निकालेँ, छोपेको प्लेट। अब हेर्नुहोस् त, यसरी फर्काउन सक्छौँ हामी यसलाई। फर्काउँदा यसलाई हेर्नुहोस् कस्तो राम्रो भयो, हेर्नुहोस् त। त्यही भएर तपाईँले पनि आफ्नो परिवारको सङ्ख्या हेरेर, यहाँ मैले त 4वटा चाहिँ 5वटासम्मको रोटी तयार गर्नका लागि सामग्री जम्मा गरेको थिएँ, तयार गरेको थिएँ। त्यही अनुसार मैले यहाँलाई देखाएँ। यहाँलाई कस्तो लाग्छ, यहाँले पनि आफ्नो परिवार सङ्ख्या र आफ्नो स्वादअनुसार मात्रा घटबढ गर्न सक्नुहुनेछ होइन। यही अनुसार बनाएर एकचोटि चाख्नुहोस्, अवश्य मिठो हुन्छ। अनि कस्तो भयो मलाई कमेन्ट बक्समा पनि लेख्नुहोला है। यो चाहिँ प्याजको पत्ता भयो, प्याजको पत्ता यहाँ छ होइन। यहाँ हरियो खुर्सानी मैले काटेर राखेको छु, एउटा मात्रै खुर्सानीलाई काटेको छु। स्वास्थ्य र स्वादलाई ख्याल गर्नुपर्ने हुन्छ होइन। त्यही भएर यहाँ चाहिँ मैले के राखेको छु भनेदेखि धनियाँ पत्ता काटेर राखेको छु। यहाँ अलिकति म हरेक सब्जीहरूमा अलिकति ज्वानो मिस्ने गर्छु, ज्वानो राखेको छु। यहाँ जिरा छ, त्यसै गरी यहाँ प्याज काटेर राखेको छु। यहाँ प्याज थोरै छ, यहाँलाई चाहिँ धेरै चाहिन्छ, आवश्यकता यहाँको धेरै छ भने कति मनपर्छ त्यही अनुसार लगाउन सक्नुहुन्छ, तर ठिक्क लगायो भने चाहिँ एकदम राम्रो हुन्छ। मैले अघि देखाएँ नि, हो त्यतिको लागि चाहिँ यो फेरि मैले थप्न लागेको। तपाईँलाई मैले बनाएको पनि अलिकति थोरै देखाएँ अघि होइन। अनि यो यो चिज चाहिन्छ है भनेर पनि मैले यहाँ यसरी देखाउनलाई यो डेमोको लागि चाहिँ यसरी राखेको छु। यसरी नै तपाईँले धेरैवटा रोटी यसरी बनाएर खान सक्नुहुनेछ। अब यसले चाहिँ थोरै सिद्धिन लागेको भएर भाँडोबाट नै बनाएको छु। यहाँ हेर्नुहोस् त, यसरी नै बनाएर खानु। यो बाक्लो हुन्छ भनेर मैले थोरै यसरी फिजाइरहेको छु, छिटो पनि पाक्छ नि त यस्तो भयो भने। अनि यो बाक्लो नहोस्, बिचमा मात्रै एकै ठाउँमा चाहिँ जम्मा भएर नबसोस् भन्नका लागि मैले यसरी यसलाई चलाइरहेको छु। हेर्नुहोस् त कस्तो बेग्लै खालको देखिरहेछ नि त होइन। कोदोको रोटी त कालो देखिन्थ्यो नि होइन। अलिअलि गहुँको पिठो पनि मिसाइदिएपछि अनि अरू प्याजको पत्ताहरू सबै कुरा मिक्स गरिसकेपछि एकदमै राम्रो देखिएको छ। तपाईँले पनि यसरी नै बनाएर खान सक्नुहुनेछ। र मैले चाहिँ यहाँ यसरी नै 4वटा रोटी तयार पारिसकेकी छु। यहाँ हेर्नुहोस् कस्तो।
बेग्लै देखिरहेछ होइन, राम्रो देखिएको छ नि। छेउमा मैले कचौरामा मटर आलु गँदेको मिक्स गरेर मटर आलुको अचार बनाएको छु। तपाईँले चाहिँ दहीसँग अरू जेसुकै कुरासँग पनि यसलाई चाहिँ लिन सक्नुहुनेछ। कस्तो हुन्छ कमेन्ट पनि गर्नुहोला। हेरिदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।